तपाईँको एजेन्डा उस्तै उस्तै पनि हुन सक्यो नि त। तर हामीले पढ्ने किताब एउटै हुन्छ, कोही फेल हुन्छ, कोही थर्ड हुन्छ, कोही फर्स्ट हुन्छ नि त। किन हुन्छ त? किताब त एउटै हो, होइन? अनि सक्षम मान्छे को छ, असल मान्छे को छ, साँच्चीकै चाहिँ होइन यसलाई गर्छु भन्ने मान्छे को छ भनेर हेर्ने हो नि त। यो हरेक कुरामा है, यो चिज चाहिँ हरेक कुरामा लागु हुन्छ। तपाईँले साथी सङ्गत गर्नुहुन्छ, तपाईँलाई त्यो मान्छे असल लाग्दैन भनेपछि त्यसलाई भोलिदेखि भेटेर त कामै छैन नि। तपाईँलाई कोही कोही सोच्ने मात्रै हुन्छन्, कोही कोही चाहिँ यो बेला काम लाग्छ, यो बेला मात्रै सम्झिने, आफू केही गरिसकेपछि मात्रै सम्झिने हुन्छन्, कोही के हुन्छन्। यो हाम्रो यो व्यवहार नै यस्तै भइदियो क्या। यो चिजहरूलाई चाहिँ बिस्तारै चेन्ज गर्न सक्नुपर्छ नि त। 10% चाहिँ प्रिजर्भ गर्ने, 10% चाहिँ सोसलमा युज गर्ने, होइन, तपाईँको इन्भेस्टमेन्टहरू गर्ने, यो सबै चिजको कुराहरू यो एउटा चाहिँ संस्कार डेभलप गर्नलाई चाहिँ तपाईँको सानैदेखि गर्नुपर्छ क्या, स्कुल लेभलदेखि। जस्तै जेन्डरकै कुरामा अघि गर्दाखेरि तपाईँको बराबर राख्नुपर्ने कुराहरू अस्ति एउटा पार्टी।